नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज पनि वर्ल्ड न्युजमा इरान युद्धका अपडेटका साथै युद्धले इरानमा 92,000 भन्दा धेरै भवनमा क्षति पुगेको तथ्याङ्क, पश्चिम एसियाका सबै देशमा युद्धको प्रभाव, इरानी मिसाइलका टुक्राहरू लागेर 5 भारतीयहरू घाइते हुँदा 10 अमेरिकी सेना पनि घाइते, अमेरिकी ठेगानाबाट टाढा रहन नागरिकहरूलाई इरानको चेतावनी, इरानी ह्याकरको निशानामा एफबीआई प्रमुख परेको खबर, इरानी युरेनियम उत्पादन प्लान्टमा आक्रमण, यस्तै युद्ध सुरु भए यता इरानमा 850 टोमहक मिसाइल हानिएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। हर्मुजमा तनाव झन बढ्यो। अमेरिकी सैन्य उपस्थिति भएका ठाउँबाट टाढा रहन नागरिकलाई इरानको चेतावनी। इरानको कोम सहरमा भएको आक्रमणमा परी 18 जनाको मृत्यु। इरानद्वारा साउदी अरबको एयरबेसमा आक्रमण, 10 अमेरिकी सैनिक घाइते। अबुधाबीमा मिसाइलको भग्नावशेष खस्दा 5 भारतीय घाइते। इरानी ह्याकरद्वारा एफबीआई प्रमुखको व्यक्तिगत इमेल ह्याक, निजी तस्बिर र दस्तावेजहरू सार्वजनिक। इरानसँगको युद्ध साताभरमै अन्त्य हुने अमेरिकी विदेश मन्त्रीको दावी। इरानको एक तिहाई मिसाइल मात्रै ध्वस्त भएको अमेरिकी गुप्तचर निकायको दावी। ट्रम्पको भनाइप्रति संशय। बंगलादेशमा बस नदीमा खस्दा 26 जनाको मृत्यु। चीनमा विद्यार्थीहरूका लागि नयाँ नियम, धेरै गृह कार्य दिन नपाइने, बारम्बार परीक्षा लिन रोक। र राष्ट्रसङ्घद्वारा इरानका शरणार्थीका लागि 8 करोड डलर माग। हर्मुजमा जहाजको सहज आवत जावतका लागि युएनले बनायो टास्क फोर्स। युद्ध सुरु भए यता इरानमा कम्तीमा 850 टोमहक मिसाइल प्रहार। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानसँगको युद्ध साताभित्रै अन्त्य हुने जिकिर गरेका छन्। फ्रान्समा आयोजित G7 राष्ट्रको बैठकमा उनले यस्तो बताएका हुन्। अमेरिकाले इरानमा स्थलगत सेना पठाउन लागेको बारेमा सञ्चारकर्मीले रुबियोलाई प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा उनले युद्ध छिटै अन्त्य हुने भन्दै सेना पठाउन जरुरी नरहेको प्रतिक्रिया जनाएको बीबीसीले उल्लेख गरेको छ। हामी निकै विश्वस्त छौँ, यो युद्ध अन्त्यका लागि अब महिनौ लाग्दैन, उनले भनेका छन्। युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई 15 बुँदे प्रस्ताव पठाइसकेको छ। G7 राष्ट्रहरूले रुबियोलाई युद्ध लम्बिँदा ऊर्जा सङ्कटको जोखिम रहेको भन्दै तत्काल अन्त्य गर्न आग्रह गरेका थिए। यस्तै उनीहरूले सर्वसाधारण माथिको हमला रोक्न पनि अमेरिकालाई आग्रह गरेका थिए। कुनै पनि बहानामा सर्वसाधारणमाथि हमला हुन नहुने र यस्ता कार्य तत्काल रोकिनुपर्ने माग उनीहरूको छ। G7 राष्ट्रहरूले स्ट्रेट अफ हर्मुजबाट निर्वाध ढुवानीको वातावरण सुनिश्चित हुनुपर्ने माग समेत गरेका छन्। यता इरान र इजरायल अमेरिका बीच जारी युद्धका कारण खाडी क्षेत्रमा तनाव चरम अवस्थामा पुगेको छ। संयुक्त अरब इमिरेट्स युएको राजधानी अबुधाबी स्थित खलिफा इकोनोमिक जोनमा इरानी ब्यालिस्टिक मिसाइलको भग्नावशेष खस्दा 5 भारतीय नागरिक घाइते भएका छन्। अबुधाबीको आधिकारिक मिडिया अफिसका अनुसार टाउकोमा जडान गरिएको एयर डिफेन्स सिस्टमले मिसाइललाई आकाशमै नष्ट गरेपछि त्यसका टुक्राहरू भुइँमा खसेका हुन्। घाइते भारतीयहरूको अवस्था सामान्यदेखि मध्यम रहेको बताइएको छ। यसैगरी साउदी अरब स्थित प्रिन्स सुल्तान एयर बेस पनि इरानी मिसाइल र ड्रोन आक्रमणको निशाना बनेको छ। अमेरिकी सञ्चार माध्यम सीबीएस न्युजका अनुसार उक्त आक्रमणमा 10 जना अमेरिकी सैनिक घाइते भएका छन्, जसमध्ये 2 सैनिक अत्यन्तै गम्भीर र 8 जना गम्भीर घाइते छन्। पछिल्लो 24 घण्टामा कुवेतमा पनि 6वटा ड्रोनहरू खसालिएको कुवेत नेसनल गार्डले पुष्टि गरेको छ। इरानले छिमेकी देशहरूमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई लक्षित गरी लगातार प्रहार गरिरहेको देखिन्छ। अर्कातर्फ इरानी विदेश मन्त्री अब्बास अराक्चीले इजरायलले इरानका 2 ठूला स्टील कारखाना, एउटा पावर प्लान्ट र नागरिक आणविक क्षेत्रका संरचनाहरूमा भीषण आक्रमण गरेको दावी गरेका छन्। इजरायल र अमेरिकाको संयुक्त कारबाहीका कारण इरानको औद्योगिक र ऊर्जा क्षेत्रमा ठूलो क्षति पुगेको छ। मध्यपूर्वमा युद्धसँगै कूटनीतिक प्रयास चलिरहे पनि तनाव कम हुने संकेत देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज जलमार्ग सम्बन्धी समय सीमा बढाएको केही समयमै इरानको रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले त्यस क्षेत्रका सर्वसाधारणलाई अमेरिकी सैन्य उपस्थिति भएका ठाउँबाट टाढा रहन कडा चेतावनी दिएको छ। आईआरजीसीले अमेरिकी सेना तैनात रहेका क्षेत्रहरू, विशेष गरी होटल जस्ता ठाउँहरू सम्भावित निशाना बन्न सक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। ट्रम्पले इरानलाई हर्मुज खोल्न आग्रह गर्दै ऊर्जा पूर्वाधारमाथि सम्भावित आक्रमणको चेतावनी दिँदै आएको समय सीमालाई आउँदो अप्रेल 6 सम्म सार्ने निर्णय गरेका थिए। उनले इरानकै अनुरोधमा यस्तो कदम चालेको र युद्ध अन्त्यका लागि वार्ता राम्रोसँग अघि बढिरहेको बताए। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरे यता क्षेत्रीय द्वन्द्व चर्किँदै गएको छ, तर इरानले भने आफ्ना शर्तमा मात्र युद्ध अन्त्य गर्ने संकेत दिँदै प्रतिशोधात्मक आक्रमणलाई निरन्तरता दिएको छ।
तेल बजार र विश्व अर्थतन्त्रमा मध्यपूर्व तनावको प्रभाव देखिन थालेको छ। हर्मुज मार्फत ऊर्जा आपूर्ति अवरुद्ध हुने जोखिमले मूल्य अस्थिर बनेको छ। जापानले ऊर्जा संकटको सम्भावना देख्दै कोइलाबाट चल्ने विद्युत उत्पादनमा अस्थायी रूपमा प्रतिबन्ध हटाउने तयारी गरेको छ भने भियतनामले इन्धन कर अस्थायी रूपमा हटाएको छ। अमेरिका इरानबीच अप्रत्यक्ष वार्ताको प्रक्रिया पनि अघि बढिरहेको छ। 15 बुँदे अमेरिकी प्रस्ताव पाकिस्तान मार्फत तेहरानसम्म पुगेको र इरानले त्यसमा प्रतिक्रिया दिइसकेको खबरमा उल्लेख छ। इरानले युद्ध क्षतिपूर्ति र स्ट्रेट अफ हर्मुजमा आफ्नो सार्वभौमिकताको सम्मान गर्नुपर्ने माग अघि सारेको छ। साथै इरानले अमेरिका र इजरायली आक्रमणहरू अन्त्य हुनुपर्ने पनि शर्त राखेको छ। यसैबीच इजरायलले इरानका विभिन्न क्षेत्रमा नयाँ आक्रमण तीव्र पारेको छ। तेहरान, कोम र उर्मियामा आक्रमण भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। इजरायलभित्रै भने युद्धको रणनीतिमाथि प्रश्न उठ्न थालेका छन्। विपक्षी नेता यायर लपिडले सेना धेरै मोर्चामा फैलिँदा क्षति बढिरहेको बताएका छन्। दक्षिणी लेबनानमा हिजबुल्लाहसँगको लडाईँका कारण इजरायली सेनाले थप सैनिक आवश्यक रहेको जनाएको छ। लेबनानको बेरुत क्षेत्रमा पनि नयाँ हवाई आक्रमण भएको छ भने हिजबुल्लाहले उत्तरी इजरायलतर्फ रकेट प्रहार गरेको जनाएको छ। इरानको सरकारी समाचार एजेन्सीका अनुसार इरानको कोम सहरमा गैराती भएको आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। कोमका गभर्नर मोतार्ज हेयदारीले हिजो राति सहरको पारदिसन क्षेत्रमा आक्रमण भएको बताएका छन्। इरानी रेड क्रिसेन्ट सोसाइटीले उद्धारकर्मीहरूले घटनास्थलमा भग्नावशेष हटाउने र राहत कार्य सञ्चालन गर्ने घोषणा गरेको छ। रेड क्रिसेन्टका प्रवक्ताले पनि हिजो राति सहरको पारदिसन क्षेत्रमा आक्रमण भएको बताएका छन्। अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेको एक महिना पुग्न लाग्दा वासिङटनले इरानको विशाल मिसाइल भण्डारणको करिब एक तिहाई हिस्सा मात्रै निश्चित रूपमा नष्ट गर्न सकेको दावी सार्वजनिक गरेको छ। अमेरिकी गुप्तचर निकायका सूचनामा आधारित समाचार संस्था रोइटर्सका अनुसार बाँकी मिसाइलहरूमध्ये केही भूमिगत सुरुङ र बङ्करहरूमा पुरिएको वा क्षति पुगेको हुन सक्ने अनुमान गरिए पनि त्यसको आधिकारिक पुष्टि हुन सकेको छैन। यो तथ्याङ्कले इरानसँग अझै पनि ठूलो मात्रामा युद्ध सामग्री सुरक्षित रहेको र युद्ध रोकिएपछि उसले ती मिसाइलहरू पुनः प्राप्त गर्न सक्ने देखाउँछ। यो प्रतिवेदन राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार दिएको सार्वजनिक अभिव्यक्ति भन्दा निकै फरक छ। ट्रम्पले इरानसँग अब निकै थोरै रकेटहरू बाँकी रहेको दावी गरेका थिए। यद्यपि उनले बाँकी रहेका थोरै प्रतिशत मिसाइलहरू पनि अरबौं डलरका अमेरिकी जहाजहरूका लागि घातक हुन सक्ने स्वीकार गरेका छन्। पेन्टागनका अनुसार युद्ध सुरु भए यता इरानी मिसाइल र ड्रोन आक्रमणमा 90% कमी आएको छ र उनीहरूको उत्पादन क्षमतामा 66% भन्दा बढी क्षति पुगेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले एपिक फ्युरी नामक यो अपरेसन तालिका अनुसार नै अघि बढिरहेको बताएको छ। बुधबारसम्म इरानका 10,000 भन्दा बढी सैन्य लक्ष्यहरूमा प्रहार गरिएको छ र इरानी नौसेनाका 92% ठूला जहाजहरू डुबाई सकिएको दावी पनि गरिएको छ। तर इरानले अझै पनि आफ्नो हतियार नसकिएको प्रमाण दिइरहेको छ। बिहिबार मात्रै इरानले संयुक्त अरब इमिरेट्स युएईमा 15वटा ब्यालिस्टिक मिसाइल र 11वटा ड्रोन प्रहार गरेको थियो। विशेषज्ञहरूका अनुसार इरानले आफ्नो सैन्य क्षमता जोगाउन कतिपय हतियारहरू प्रयोग नगरी लुकाएर राखेको हुन सक्छ। इरानको विशाल भूगोल र हमासले जस्तै बनाएका गहिरा भूमिगत सुरुङका कारण अमेरिकालाई उसको वास्तविक सैन्य क्षमताको यकिन गर्न कठिन भइरहेको छ। इजरायली अधिकारीहरूका अनुसार इरानसँग युद्ध अघि 2500 ब्यालिस्टिक मिसाइल थिए, जसमध्ये 70% लन्चरहरू मात्रै नष्ट भएका छन्। इरानले हालै मात्र हिन्द महासागरको डिएगो गार्सिया स्थित अमेरिकी बेलायती सैन्य आधार शिविरमा लामो दूरीको मिसाइल प्रहार गरेर आफ्नो नयाँ क्षमता प्रदर्शन गरेको थियो। इरानसँग आबद्ध ह्याकरहरूको एक समूहले अमेरिकी संघीय अनुसन्धान ब्युरो एफबीआईका निर्देशक काश पटेलको व्यक्तिगत इमेल ह्याक गरी त्यहाँ रहेका निजी तस्बिर र दस्तावेजहरू इन्टरनेटमा सार्वजनिक गरिदिएका छन्। हन्डाला ह्याक टिम नामक समूहले पटेलको नाम अब आफ्ना शिकारहरूको सूचीमा परेको दावी गर्दै उनको वेबसाइटमा विभिन्न तस्बिरहरू राखेको हो। सार्वजनिक गरिएका तस्बिरहरूमा पटेलले चुरोट पिइरहेको, पुरानो गाडीमा घुमिरहेको र रमको बोतलसँगै ऐना अगाडि उभिएर सेल्फी खिचिरहेको देखिन्छ। एफबीआईले पटेलको इमेल ह्याक भएको कुरा पुष्टि गर्दै यसबाट उत्पन्न हुन सक्ने जोखिम न्यूनीकरणका लागि आवश्यक कदम चालिसकेको बताएको छ। ब्युरोका प्रवक्ता बेन विलियमसनले ह्याक गरिएका तथ्याङ्कहरू पुराना भएको र त्यसमा सरकारका कुनै पनि गोप्य वा संवेदनशील जानकारी नरहेको दावी गरे। ह्याकरहरूले सन् 2010 देखि 2019 सम्मका करिब 300वटा इमेलको नमुना सार्वजनिक गरेका छन्, जसमा पटेलको व्यक्तिगत र कामसँग सम्बन्धित पनि पत्राचारहरू रहेका छन्।
पश्चिमा अनुसन्धानकर्ताहरूले हन्डालालाई इरानी सरकारको साइबर गुप्तचर एकाइको रूपमा हिस्सा मान्ने गरेका छन्। यो समूहले पछिल्लो समय अमेरिका र इजरायलसँग जोडिएका विभिन्न कम्पनी र अधिकारीहरूलाई निशाना बनाउँदै आएको छ। हालै मात्र यस समूहले मेडिकल उपकरण प्रदायक कम्पनी स्ट्राइकर र रक्षा सामग्री उत्पादन गर्ने विश्वकै ठूलो कम्पनी लकहिड मार्टिनका कर्मचारीहरूको विवरण पनि सार्वजनिक गरेको दावी गरेको थियो। इजरायली साइबर सुरक्षा कम्पनी चेक पोइन्टका अधिकारी गिल मेसिङका अनुसार यस्ता ह्याकिङको मुख्य उद्देश्य अमेरिकी उच्च अधिकारीहरूलाई लज्जित बनाउनु र उनीहरू असुरक्षित छन् भन्ने महसुस गराउनु हो। अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरे यता इरानी ह्याकरहरूले आफ्नो साइबर सक्रियता वात्तै बढाएका छन्। यसअघि पनि सन् 2015मा तत्कालीन CIA प्रमुख र 2016मा हिलारी क्लिन्टनको चुनावी अभियानका अध्यक्षको इमेल ह्याक भएका घटनाहरू पनि चर्चामा आएका थिए। अब बंगलादेशको खबर। त्यहाँको पद्मा नदीमा बुधबार एउटा बस खस्दा मृत्यु हुनेको संख्या 26 पुगेको छ। यो घटना ढाकाबाट करिब 125 किलोमिटर दक्षिणमा पर्ने बंगलादेशको राजबारी जिल्लाको एक फेरी टर्मिनलमा भएको हो। राजबारीका डेप्युटी कमिश्नर र जिल्ला मजिस्ट्रेट सुल्ताना अख्तरले सिन्हासँग टेलिफोनमा कुरा गर्दै बसमा 40 जना यात्रु सवार रहेको जानकारी दिए। फायर सर्भिसका अनुसार ढाका जाँदै गरेको उक्त यात्रुवाहक बसले नियन्त्रण गुमाएर पल्टिँदा 80 फिट गहिराईमा डुबेको थियो। अधिकारीहरूका अनुसार बस पल्टिए लगतै दुईवटा शव फेला परेका थिए। प्रत्यक्षदर्शीहरूले स्थानीय टेलिभिजन च्यानलहरूलाई बताए अनुसार 10 देखि 11 जना यात्रुहरू मात्रै पौडिएर किनारामा पुग्न सफल भएका थिए। अब लागौं चीनतर्फ। चीन सरकारले विद्यालयहरूका लागि नयाँ निर्देशिका जारी गरेको छ। विद्यार्थीहरूमाथि हुने शैक्षिक दबाव कम गर्न र उनीहरूको मानसिक स्वास्थ्यमा सुधार ल्याउन कडा निर्देशिका जारी गरिएको जनाइएको छ। नयाँ नियम अनुसार विद्यालयहरूले अब विद्यार्थीलाई अतिरिक्त गृह कार्य दिएर बोझ थप्न पाउने छैनन्। गृह कार्यको मात्रालाई कडाइका साथ नियन्त्रण गरिने बताइएको छ। यसका साथै परीक्षाको संख्यामा कटौती गरिएको छ। विद्यार्थीहरूलाई मानसिक तनाव दिने गरी बारम्बार लिइने परीक्षाहरू अब हुने छैनन्। यसबाहेक ब्रेकको समयमा विद्यार्थीहरूलाई कक्षा कोठा बाहिर निस्कन वा खेल्नबाट रोक्न पनि पाइने छैन। उनीहरूको खाली समयमा विद्यालयले दखल दिन पाउने छैन। खेलकुदका लागि समय दिनुपर्ने नियम जारी गरिएको छ। प्राथमिक र माध्यमिक विद्यालयका बालबालिकाहरूलाई दैनिक कम्तीमा 2 घण्टा खेलकुद र शारीरिक गतिविधिमा संलग्न गराउनु पर्ने पनि बताइएको छ। यसबाहेक नयाँ बिदाको व्यवस्था गरिएको छ। जाडो र गर्मीको परम्परागत बिदा बाहेक अब विद्यालयहरूमा शरद र वसन्त ऋतुका लागि पनि छुट्टै बिदाहरू सुरु गरिने बताइएको छ। यो कदम चाल्नुको कारण बालबालिकाहरूमा परेको शारीरिक तथा मानसिक असरलाई लिएको छ। चीनमा विद्यार्थीहरूबाट अत्याधिक पढाइ र उच्च अङ्कको अपेक्षा गरिन्छ, जसले गर्दा उनीहरूमा समस्या देखिएका छन्। यसबाट धेरै गृह कार्यका कारण बालबालिकाहरूले पर्याप्त सुत्न नपाउनु, सानै उमेरमा डिप्रेसन र एङ्जाइटी जस्ता गम्भीर समस्याहरू देखिनुका साथै विश्वकै प्रतिस्पर्धात्मक शिक्षा प्रणाली मध्ये एक मानिने चीनमा बालबालिकाहरूको नैसर्गिक बाल्यकाल गुम्दै गएको विज्ञहरूको ठहर छ। साउदी अरबस्थित प्रिन्स सुल्तान एयरबेसमा इरानले गरेको सैन्य आक्रमणमा परी एक दर्जन जति अमेरिकी सैनिक घाइते भएका छन्। एक अमेरिकी अधिकारीले रोइटर्सलाई दिएको जानकारी अनुसार घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। फेब्रुअरी 28 देखि इरान विरुद्ध सुरु भएको युद्धमा अमेरिकी सेनामाथि भएको यो पछिल्लो ठूलो प्रहार हो। यससँगै युद्ध सुरु भएदेखि अहिलेसम्म घाइते हुने अमेरिकी सैन्य सेवाका सदस्यहरूको संख्या 300 नाघेको छ। अमेरिकी सेनाले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार घाइते मध्ये 273 जना उपचारपछि निको भएर पुनः आफ्नो ड्युटीमा फर्किसकेका छन्। यद्यपि यो द्वन्द्वमा परेर हालसम्म 13 जना अमेरिकी सैनिकले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय खाडी क्षेत्रमा ड्रोन र क्षेप्यास्त्र प्रहारका घटना तीव्र बनेका छन्। इरानले अमेरिकी र इजरायली सैन्य अड्डालाई निशाना बनाउन थालेपछि क्षेत्रमा तनाव झनै चुलिएको छ। संयुक्त राष्ट्रसंघले शुक्रबार पश्चिम एसियामा युद्ध चर्किरहेको बेला इरान र उनीहरूका पाहुना समुदायमा रहेका करिब 20 लाख शरणार्थीहरूको तत्काल मानवीय आवश्यकतालाई सम्बोधन गर्न 8 करोड डलर अपील गरेको बताएको छ। तेहरानका अनुसार इरानमा विश्वको सबैभन्दा ठूलो संख्या शरणार्थी छ र त्यहाँ उल्लेखनीय आप्रवासी जनसंख्या छ, जसमा 45 लाख अफगानी र हजारौं इराकीहरू रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। संयुक्त राष्ट्रसंघको शरणार्थी निकाय UNHCR का प्रवक्ता बाबर बलोचले भने, पछिल्लो समय द्वन्द्व बढेसँगै इरानमा रहेका शरणार्थी, अन्य अफगान र पाहुना समुदायहरू आफ्नो सुरक्षा, रोजगारी गुमाउने, मनोवैज्ञानिक सङ्कट र तत्काल आश्रयको आवश्यकतासँग जुधिरहेका छन्। युएनएचसीआर र यसका मानवीय साझेदारहरूले मार्चदेखि मेसम्म तत्काल मानवीय आवश्यकताहरू पूरा गर्न तुरुन्तै $8 करोड माग गर्दै द्रुत शरणार्थी प्रतिक्रिया योजना बनाएका छन्। बलोचले एक पत्रकार सम्मेलनमा भने, यसले इरानमा बस्ने अन्य स्थितिमा रहेका 18 लाख अफगान शरणार्थी र गैर शरणार्थीलाई समेट्नेछ। साथै उनीहरूको आतिथ्य समुदायका 10 लाख पनि प्रभावित भएका छन्। इरानमा अधिकांश अफगान शरणार्थी सहरी समुदायसँग सँगसँगै बस्छन् र सबै प्रभावित छन्, उनले भने। युएनएचसीआरसँग सहयोगको याचना गर्दै अफगानीहरूबाट हरेक दिन हजारौं हताश आग्रहहरू आइरहेका छन्। गत फेब्रुअरी 28मा वासिङटन र इजरायलले इरानमाथि आक्रमण गरेपछि मध्यपूर्व युद्ध सुरु भएको थियो। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आप्रवासन संगठनले इरानबाट कुनै पनि असामान्य मानिस बाहिर निस्केको पत्ता नलागेको जनाएको छ। यसैबीच रेड क्रसको अन्तर्राष्ट्रिय समितिले भनेको छ कि युद्धको महिनाले लाखौंको जीवनलाई अस्तव्यस्त बनाएको छ। यसले मध्यपूर्व र यसदेखि टाढा मानवीय गतिविधिलाई पराजित गर्ने धम्की दिएको छ। ऊर्जा, पानी र स्वास्थ्य सेवाको आपूर्तिका लागि पनि आवश्यक पूर्वाधारहरू क्षतिग्रस्त वा नष्ट भएका छन्। सहरी क्षेत्रमा व्यापक प्रभाव पार्ने भारी विस्फोटक हतियारको प्रयोगले पीडा र डर निम्त्याएको छ, आईसीआरसीले एक विज्ञप्तिमा भनेको छ। यता संयुक्त राष्ट्रसङ्घले हर्मुजमा जहाजको सुरक्षित आवत जावतका लागि एक नयाँ टास्क फोर्स बनाएको छ। यसको नेतृत्व युएनका वरिष्ठ लजिस्टिक्स अधिकारी जर्ज मोरैरा दा सिल्वाले गरिरहेका छन्। यसको मुख्य उद्देश्य खाद्य, फर्टिलाइजर र त्यससँग सम्बन्धित कच्चा पदार्थ बोक्ने जहाजलाई सुरक्षा दिनु रहेको बताइएको छ। न्युयोर्कमा इरानका लागि युएन राजदूत अली बहरेनीले इरान मानवीय सहायतासँग सम्बन्धित जहाजलाई आवत जावतका लागि सहयोग गर्ने कुरामा सहमति जनाएको बताएका छन्। युएनका प्रवक्ता स्टीफन दुजारिकका अनुसार यदि यो पहल सफल भयो भने यसबाट कूटनीतिक समाधानका लागि विश्वास बढ्न सक्छ। यस टास्क फोर्समा UNCTAD, International Maritime Organization IAO र International Chamber of Commerce ICC जस्ता संगठनका प्रतिनिधि सहभागी हुनेछन्। इरानमा अमेरिकी सेनाले 4 साताभित्र 850 भन्दा धेरै टोमाहक क्रुज मिसाइल प्रहार गरेको छ। यति महत्वपूर्ण हतियार यो तीव्रतामा प्रहार गर्दा अमेरिकाका सुरक्षा अधिकारीहरू नै चिन्तित भएका छन्। उनीहरूले थप हतियार कसरी उपलब्ध गराउने भन्दै युद्ध मामिला मन्त्रालयको बैठकमा बहस गरेको अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टले जनाएको छ। वासिङटन पोस्टले सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै यस्तो समाचार प्रकाशित गरेको हो। रोइटरसँगको कुराकानीमा व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले अमेरिकासँग आवश्यक हतियारको कमी नरहेको बताएकी छिन्। अमेरिकासँग अपरेसन एपिक फ्युरीको लक्ष्य हासिल गर्नका लागि पर्याप्त हतियार, गोली भण्डारण छन्, यसभन्दा पनि धेरै छन्, रोइटरसँग उनले भनेकी छन्। राष्ट्रपति ट्रम्प सधैँ हाम्रो सुरक्षा फौजलाई सुदृढ बनाउन केन्द्रित हुनुहुन्छ र उहाँले सुरक्षा कम्पनीहरूलाई अमेरिकामा बनेका हतियार उपलब्ध गराउन बारम्बार आग्रह गर्नुभएको छ। यी हतियार विश्वमै उत्कृष्ट छन्, लेभिटले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अमेरिकी युद्ध मामिला मन्त्रालयले सेनामा आवश्यक सबै हतियार रहेको बताएको छ। युद्ध मामिला मन्त्रालयसँग कुनै पनि मिसन समयमै सञ्चालन गर्न आफूलाई चाहिने सबै हतियार छन्, पेन्टागनका प्रमुख प्रवक्ता सियन पार्नेलले रोइटरसँग भने। 28 फेब्रुअरीदेखि लगातार अमेरिका इजरायलले मिलेर इरानमा आक्रमण गरिरहेका छन्। बदलामा इरानले इजरायल र पश्चिम एसियाका अमेरिकी सैन्य पूर्वाधार राखिएका देशमा प्रत्याक्रमण गर्दै आएको छ। अमेरिका इजरायलको आक्रमणले इरानमा 92,000 भन्दा धेरै भवनमा क्षति पुगेको इरानी रेड क्रेसेन्टले जनाएको छ। 92,663वटा क्षतिग्रस्त भवनमध्ये 71,356वटा विद्यालय, 20,399वटा व्यावसायिक भवन, 290वटा स्वास्थ्य पूर्वाधार र 600वटा विद्यालय छन्। युद्धले यस अतिरिक्त रेड क्रेसेन्ट सेन्टरका 17वटा पूर्वाधार ध्वस्त भएका छन्। रेड क्रेसेन्टका 46वटा एम्बुलेन्स र 3वटा उद्धार हेलिकप्टर पनि क्षतिग्रस्त भएको रेड क्रेसेन्टले जनाएको छ। 28 फेब्रुअरीदेखि सुरु भएको युद्धमा इरानमा 1500 भन्दा धेरैको मृत्यु भइसकेको छ। त्यस्तै ठूलो संख्यामा मानिस विस्थापित भएका छन्। पश्चिम एसियाका सबै देशमा युद्धको प्रभाव देखिएको छ। इजरायलमा पनि ठूलो संख्यामा मानिस मारिएका छन्। युद्धले वैश्विक रूपमा इन्धनको सङ्कट र मूल्य वृद्धि निम्ति आएको छ।
यसैबीच पछिल्लो 24 घण्टामा कुवेतमा 6वटा ड्रोन खसालिएको जानकारी कुवेत नेसनल गार्डले दिएको छ। साथै कुवेतको प्रमुख व्यापारिक बन्दरगाह सुवैकमा भएको अर्को आक्रमणमा मानवीय क्षति नभएको जनाइएको छ। उता इजरायलको आपतकालीन सेवा मगेन डेभिड एडोमका अनुसार तेल अभिभमा भएको मिसाइल आक्रमणमा 52 वर्षका एक व्यक्तिको मृत्यु भएको छ। सोही सहरको अर्को स्थानमा 2 जना घाइते भएका छन्। टाइम्स अफ इजरायलका अनुसार उक्त मिसाइलमा क्लस्टर बम वारहेड प्रयोग गरिएको थियो, जसबाट साना साना बमहरू ठूलो क्षेत्रमा फैलिएका थिए। इजरायली रक्षा बलले भने शुक्रबार राति इरानबाट प्रक्षेपण गरिएका केही मिसाइलहरू अवरोध अर्थात् इन्टरसेप्ट गरेको जनाएको छ र सर्वसाधारणलाई सुरक्षित स्थानमा बस्न पनि निर्देशन दिएको छ। यसैबीच मध्य इरानको याज्दा प्रान्तमा रहेको युरेनियम प्लान्टमा शुक्रबार इजरायलले आक्रमण गरेको इरानको आणविक ऊर्जा संगठनलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले देखाएका छन्। आक्रमण स्थलबाट अहिलेसम्म कुनै रेडियोधर्मी विकिरण चुहावट भएको छैन। सन् 2023 मेमा उद्घाटन गरिएको प्लान्टले युरेनियम उत्पादनका लागि आवश्यक युरेनियम कन्सन्ट्रेट पाउडर र अन्य आवश्यक सामानको प्रशोधनमा मध्यवर्ती चरणको रूपमा सेवा गर्दछ। यसैगरी इरानको सरकारी समाचार एजेन्सी IRNA ले शुक्रबार दक्षिण पश्चिमी प्रान्त फार्समा रहेको एउटा सिमेन्ट उद्योगमा अमेरिका इजरायलले गरेको आक्रमणमा परी 2 व्यक्तिको मृत्यु हुनुका साथै अन्य 2 घाइते भएको जनाएको छ। ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारो 2 हप्ताको अस्पताल बसाइपछि शुक्रबार घर फिर्ता भएका छन्। उनलाई ब्रासिलिया स्थित उनकै घरमा नजरबन्दमा राखिएको उनका निजी चिकित्सकले बताएका छन्। डीएफ स्टारको निजी अस्पताल बाहिर पत्रकारहरूसँग कुरा गर्दै बोल्सोनारोका चिकित्सक ब्राजिल काइडोले बोल्सोनारोको स्वास्थ्य बारेमा जानकारी दिँदै भने, पूर्व राष्ट्रपति बोल्सोनारोलाई सोमबार नियमित बिरामी कक्षमा सार्नु अघि आइसियुमा एक हप्ताभन्दा बढी समय उपचार गरिएको थियो भने शुक्रबार उहाँ घर फर्किनु भएको छ। सन् 2022 को चुनावमा राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भासँग पराजित भएपछि कुको प्रयास गरेको आरोपमा 27 वर्षको जेल सजाय भोगिरहेका बोल्सोनारो जेलमा बिरामी परेका थिए। अहिले उनको स्वास्थ्य अवस्था स्थिर छ, काइडोले भनेका छन्। सर्वोच्च अदालतका न्यायाधीश अलेक्जान्डर डी मोराइसले मंगलबार बोल्सोनारोलाई जेलबाट रिहा भएपछि 90 दिनका लागि अस्थायी रूपमा घरमै कैद सजाय भुक्तान गर्न अनुमति दिन आग्रह गरेका थिए। यस अवधिपछि अदालतले नजरबन्दको अवधि बढाउने वा पूर्व नेतालाई फेरि जेल पठाउने कि नपठाउने भनेर पुनः मूल्याङ्कन गर्नेछ। मोराइसले बोल्सोनारोलाई मानवीय आधारमा नजरबन्दमा राख्न यसअघि गरेका कैयौं अनुरोधलाई अस्वीकार गरेका थिए। सन् 2019देखि सन् 2022सम्म राष्ट्रपतिको रूपमा सेवा गरेका बोल्सोनारो आफ्नो सजाय आधिकारिक रूपमा सुरु हुनु अघि घरमै नजरबन्दमा थिए। बोल्सोनारोले इलेक्ट्रोनिक मोनिटर लगाउनु पर्ने र कुराकानीका लागि फोन वा सामाजिक सञ्जालको प्रयोग गर्न नपाउने मोराइसले बताए। उनले आफ्नो परिवार, वकिल र चिकित्सकसँग भेटघाट गर्न सक्नेछन्। सन् 2018मा राष्ट्रपतिका लागि चुनावी अभियानका क्रममा बोल्सोनारोको पेटमा छुरा प्रहार गरेसँगै देखिएको फोक्सोको संक्रमण सम्बन्धी समस्या पछिल्लो पटक अस्पताल भर्ना हुनुपर्ने समस्या भएको अस्पतालले जनाएको छ। फोक्सोको संक्रमण सम्बन्धी समस्याका कारण उनलाई लगातार बाडुल्की लाग्ने र बान्तासहित धेरै अपरेसन र अन्य स्वास्थ्य समस्याहरू निम्त्याएको छ। चिकित्सकले यसै हप्ताको सुरुमा बताए अनुसार ब्रोन्को प्रिमोनियाबाट उनी निको हुन सक्ने, तर निको हुने क्रममा फोक्सोमा दाग बन्ने जोखिम रहेको छ। यो पूर्ण रूपमा निको हुन 6 हप्तादेखि 6 महिनासम्म लाग्न सक्छ। बोल्सोनारोले अक्टोबरमा भएको राष्ट्रपतीय निर्वाचनमा आफ्ना जेठा छोरा 44 वर्षीय सिनेटर फ्लाभियोलाई उम्मेद्वारका रूपमा उठाएका छन्। केही मत सर्वेक्षणहरूले फ्लाभियो बोल्सोनारो र चौथो कार्यकालका लागि उम्मेदवारी दिन लागेका 80 वर्षीय लुलाबीच सम्भावित चुनावी दौडमा प्रतिस्पर्धा हुने देखाएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।